जोसुकै होस्, कम्युनिस्ट आन्दोलनबाट जनतामा गएर भोट माग्ने, मन्त्री हुने, कुर्सी कब्जा गर्ने, धन कमाउने, स्वार्थ गर्ने, समाजवादको नारा दिने, आफू असफल भएर ठगेर भ्रष्टाचार गरेर अकुत सम्पत्ति कमाएपछि अनि कम्युनिस्ट हुनु हुँदैन भन्ने यी चाहिँ विदेशीका नोकरहरू हुन्। हामीले भनेका छौँ फेरि पनि माओवादी सहयात्रीहरू सबै तयार बनाउँ, होइन सबै पार्टीहरू हामी धेरै छौँ। एकजना कमरेडले डायरीमा टिप्नु भएको रहेछ, माओवादी मात्रै 19वटा भङ्गलामा छन् भन्ने कुरा उहाँले सुनाउँदै हुनुहुन्थ्यो, होइन? होला, कम्युनिस्टहरू पनि थुप्रै छन्। एउटा सही विचार नभएसम्म सही उद्देश्य प्राप्त हुन सक्दैन। एकचोटि यो देशको नेतृत्व नेकपाले गर्न चाहन्छ, हामी गर्न चाहन्छौँ, उसको लागि होइन, सुविधाको लागि होइन। यदि यो देशको नेतृत्व हामीले गर्न पायौँ भने हामी जनताको एउटा भन्थ्यो नि, माओले भन्नुहुन्थ्यो नि, जनताको निम्ति हामी गोरु जस्तो जोतिन तयार छौँ, तर हामीलाई हेप्ने साम्राज्यवादीहरू, दलालहरूसँग कडा चट्टान जस्तो भएर उभिने शक्ति, हैसियत, दृष्टिकोण नेकपासँग छ। यिनीहरूको सोच छ। त्यस कारणले उनले बाहिर सबले तपाईँले सुन्नुभएको छ, भाषण गर्दाखेरि के भन्छन्? भाषण गर्दाखेरि युवाहरू बस्न चाहना छैन आदि इत्यादि। तर विदेशकोले पठाएको छ, काङ्ग्रेसको मान्छेले पठाएको छ, एमालेको मान्छेले पठाएको छ, माओवादीको मान्छेले पठाएको छ। आफ्ना युवाहरूलाई देशमा बस भन्ने हिम्मत पनि छैन तिनीहरूले। युवाहरूलाई विदेश पठाउने सम्पूर्ण मानव तस्करीको बन्दोबस्त उनीहरूले गरिरहेका छन्। त्यसकारण हाम्रो भनाइ के छ भने हेर्नुहोस्, हामीलाई केही भन्नु छैन, कमी कमजोरीहरू सच्याउँदै हामी एक हुनुपर्छ। नेपाललाई समाजवादतिर लैजाने सपना हामीले मर्न दिनु हुँदैन। हामी कुनै पनि स्वार्थको अगाडि आफ्नो सपना बेचिन दिनु हुँदैन। नेपाली जनताको चाहना अलिकति धर्माराएको जस्तो जो हामी देख्छौँ, धर्माउनु पर्ने कुनै कारण छैन, यसलाई लिएर जान सकिन्छ। र बुढापाका कम्युनिस्टहरू सबै आज देशभरिका कम्युनिस्टहरू, वामपन्थीहरू, देशभक्तहरू एकताबद्ध हुने एउटा प्रक्रिया जुटिरहेको छ र हामीले भनेका छौँ अरू कुनै बहकावमा लागेर हुँदैन। केही मान्छेले भन्ने गरेका छन् आजकल कम्युनिस्ट पार्टी चाहिँ छोड्नुपर्छ, छोड्नुपर्छ, कम्युनिस्ट आन्दोलनले सकेन सकेन, ती भगौडाहरू हुन्। सम्पूर्ण नेकपा हाम फाल्दैछ। नेकपा हाम फाल्दै गर्दाखेरि हामीले खाने मात्रै होइन, एक दिन हाम्रो समाजलाई हामी उभिने बनाउन चाहन्छौँ। नेपालको पार्टीका मान्छेलाई होइन, नेपालका नागरिकलाई। यो देशमा हामी विदेशीको काम गर्न जाने मान्छे होइन, विदेशीलाई लिएर हाम्रो देशमा काम गराउन सक्ने स्रोत साधन हामीसँग छ भन्ने कुरा हामी एउटा सन्देश दिन चाहन्छौँ। त्यस हिसाबले हाम्रो सोचाइ के छ भने हामी हेर्नुहोस्, हेपिनु पर्ने देशका मान्छे होइनौँ। सारा तपाईँका विश्वभरि साम्राज्यवादीहरूले हैकम चलाउँदाखेरि पनि हाम्रा पुर्खाहरूले लडेर, पुर्खाहरूले सङ्घर्ष गरेर जिउ ज्यान दिएर बचाएको देश हो। स्वाभिमानीपूर्वक बाँचेको नेपालीहरू हुन्। हामीलाई खानको लागि कसैसँग रुनुपर्ने देश होइन हाम्रो। त्यसैले आज जुन ठाउँमा पुर्याइएको छ, युनिभर्सिटीहरूमा पढ्न चाहने विद्यार्थीहरू हुँदाहुँदै पनि वातावरण छैन, कलेजहरूमा छैन, अहिले हाई स्कुलहरूमा छैन। यो सब कसले बनायो? छोराछोरीलाई विदेशतिर मात्रै पठाउने होइन, युवा युवतीलाई मेन पावर कम्पनीका दलाल, मानव दलालहरू लगाएर विदेशतिर लखेट्ने, सुविधाहरू दिने। यहाँ बस्यो भने के तर्क छ अरे भने नेपालहरूमा युवाहरू बस्यो भने, नेपालमा युवाहरू बस्यो भने विद्रोह गर्छन्, सङ्घर्ष गर्छन्, यी दलालहरूको सत्ता फालिन्छ भन्ने एउटा भित्रभित्र यिनीहरूको चाहिँ सल्लाह छ, यिनीहरूको सोच छ। त्यस कारणले उनले बाहिर सबले तपाईँले सुन्नुभएको छ, भाषण गर्दाखेरि के भन्छन्? भाषण गर्दाखेरि युवाहरू बस्न चाहना छैन आदि इत्यादि। तर विदेशकोले पठाएको छ, काङ्ग्रेसको मान्छेले पठाएको छ, एमालेको मान्छेले पठाएको छ, माओवादीको मान्छेले पठाएको छ। आफ्ना युवाहरूलाई देशमा बस भन्ने हिम्मत पनि छैन तिनीहरूले। युवाहरूलाई विदेश पठाउने सम्पूर्ण मानव तस्करीको बन्दोबस्त उनीहरूले गरिरहेका छन्। त्यसकारण हाम्रो भनाइ के छ भने हेर्नुहोस्, एकचोटि यो देशको नेतृत्व नेकपाले गर्न चाहन्छ, हामी गर्न चाहन्छौँ, उसको लागि होइन, सुविधाको लागि होइन। यदि यो देशको नेतृत्व हामीले गर्न पायौँ भने हामी जनताको एउटा भन्थ्यो नि, माओले भन्नुहुन्थ्यो नि, जनताको निम्ति हामी गोरु जस्तो जोतिन तयार छौँ, तर हामीलाई हेप्ने साम्राज्यवादीहरू, दलालहरूसँग कडा चट्टान जस्तो भएर उभिने शक्ति, हैसियत, दृष्टिकोण नेकपासँग छ। त्यस हिसाबले चाहिँ हामी अगाडि बढ्ने हो कमरेडहरू। आज हामी जो एकताबद्ध भएका छौँ, यो एउटा सुरुको चरण हो। कसले गर्ने, कसको नेतृत्वमा ध्रुवीकरण हुने, कसको नेतृत्व, कसको विचारमा एकताबद्ध हुने, आज एउटा नेपालको राजनीतिको एउटा यक्ष प्रश्न हो। नेपाल कसकोमा गर्ने? डेमोक्रेटकोमा, कङ्ग्रेसकोमा, एमालेकोमा, माओवादीकोमा या नेकपामा? नेकपाकोमा। यो एउटा नेपाली जनताले उत्तर दिने विषय छ। हामीले भनेका छौँ, हामीलाई कुनै अरू कुरै केही छैन, एउटा सही विचार नभएसम्म सही उद्देश्य प्राप्त हुन सक्दैन। सही उद्देश्य प्राप्त नभएसम्म जनताहरू कहिले पनि सुखी हुन सक्दैनन्, जनताहरू कहिले पनि खुसी हुन सक्दैनन्। त्यसकारण नेपालमा नेपाली विशेषताको समाजवाद, नेपाली वैज्ञानिक समाजवादतिर जाने उद्देश्यका साथ यो व्यवस्था, आजको यो सङ्कटग्रस्त व्यवस्था, यो आजको दिनमा हामीले के भनेका छौँ भने विदेशीसँग भिख मागेर बाँचेको दलालहरूको व्यवस्थालाई बदल्न जरुरी छ। त्यसको लागि हामीले भनेका छौँ फेरि पनि माओवादी सहयात्रीहरू सबै तयार बनाउँ, हैन? सबै पार्टीहरू हामी धेरै छौँ। एकजना कमरेडले डायरीमा टिप्नु भएको रहेछ, माओवादी मात्रै 19वटा भङ्गलामा छन् भन्ने कुरा उहाँले सुनाउँदै हुनुहुन्थ्यो, होइन? होला, कम्युनिस्टहरू पनि थुप्रै छन्, हामीलाई केही भन्नु छैन। कमी कमजोरीहरू सच्याउँदै हामी एक हुनुपर्छ। नेपाललाई समाजवादतिर लैजाने सपना हामीले मर्न दिनु हुँदैन। हामी कुनै पनि स्वार्थको अगाडि आफ्नो सपना बेचिन दिनु हुँदैन। नेपाली जनताको चाहना अलिकति धर्माराएको जस्तो जो हामी देख्छौँ, धर्माउनु पर्ने कुनै कारण छैन, यसलाई लिएर जान सकिन्छ। र बुढापाका कम्युनिस्टहरू सबै आज देशभरिका कम्युनिस्टहरू, वामपन्थीहरू, देशभक्तहरू एकताबद्ध हुने एउटा प्रक्रिया जुटिरहेको छ र हामीले भनेका छौँ, अरू कुनै बहकावमा लागेर हुँदैन। केही मान्छेले भन्ने गरेका छन् आजकल कम्युनिस्ट पार्टी चाहिँ छुट्नुपर्छ, छुट्नुपर्छ, कम्युनिस्ट आन्दोलनले सकेन सकेन, ती भगौडाहरू हुन्। जोसुकै होस्, कम्युनिस्ट आन्दोलनबाट जनतामा गएर भोट माग्ने, मन्त्री हुने, कुर्सी कब्जा गर्ने, धन कमाउने, स्वार्थ गर्ने, समाजवादको नारा दिने, आफू असफल भएर ठगेर भ्रष्टाचार गरेर अकुत सम्पत्ति कमाएपछि अनि कम्युनिस्ट हुनु हुँदैन भन्ने यी चाहिँ विदेशीका नोकरहरू हुन्। यी चाहिँ तपाईँको ठिक मान्छेहरू होइनन्। जोसुकै होस्, जिन्दगीभरि कम्युनिस्ट आन्दोलनमा जनतालाई लगाउने, युवाहरूलाई सपना बाँड्ने, समाजवाद आयो भने मुक्ति हुन्छ, समाजवाद आयो भने समृद्धि हुन्छ भनेर भाषण गर्ने, अनि अन्तिममा आएर आफ्नो स्वार्थ पुरा गरेर समाजवादको विरोध गर्ने, हैन, कम्युनिस्ट पार्टीको विरोध गर्नेहरू यी हारेका हरुवाहरू, मनोबल नभएका मान्छेहरू, ठगहरू, भ्रम छर्ने भ्रामकहरू या तपाईँको विदेशीहरूबाट निर्देशित एजेन्टहरू हुन्। त्यसैले विश्वमा आज पनि प्रतिस्पर्धामा कम्युनिस्ट विचार नै सबभन्दा अगाडि छ। कम्युनिस्ट सभ्यता, समाजवादी सभ्यता नै मानव जातिलाई सबै उत्पीडन, सबै विभेद, असमानताबाट मुक्ति दिने आन्दोलन हो। त्यसो हामीले गौरवका साथ भन्नुपर्छ, सी जाति, हैन, समाजवादी उत्पादन, सामूहिक उत्पादन, एकीकृत जनक्रान्ति या नेट, नयाँ आर्थिक मार्ग, यो सबैलाई हामीले विकास गर्दै नेपाली जनताको नेतृत्व गर्ने आँट हामीले गर्नुपर्छ। हामीसँग त्यो उच्च मनोबल छ र योमा हामी जो सहभागी भएका छौँ, म फेरि पनि एकताबद्ध हुने कमरेडहरूलाई विशेष स्वागत गर्दै, हैन, सम्मान गर्दै, नेपालभरि यो सुनिरहनुभएका कमरेडहरू, विश्वभरि छरिएका नेपालका युवाहरू लाखौँ लाख जानुभएको छ। गएकोमा हामीलाई फेरि कुनै छैन। जानुभएको युवाहरू तपाईँहरू जानुहोस्, राम्रो गर्नुहोस्, फर्किनुहोस् पनि। नेपाल नबनाएसम्म पैसा कमाउनु कुनै औचित्य छैन। तपाईँले गएर कमाएको पैसा नेपालको सत्ता तपाईँ हाम्रो भएन भने, श्रम गर्नेहरूको सत्ता भएन भने विदेशमा कमाएको सम्पत्तिलाई एक रातमा खाइदिन्छन् नेपालमा। त्यसैले यहाँ त यिन त भिखारीहरू, यहाँ त भ्रष्टहरू, षड्यन्त्रकारीहरू सत्तामा बस्यो भने तपाईँहरूले जति दुःख गरे पनि त्यसको औचित्य हुनेवाला छैन। त्यसैले नेपालको राज्यलाई जनताको राज्यमा रूपान्तरण गर्ने अभियानमा संसारभरिका युवाहरू, तपाईँ खाडीमा हुनुहोस् या युक्रेनमा हुनुहोस् या जापानमा, अस्ट्रेलियामा, जुनसुकै देशमा जानुहोस्, मध्यपूर्वमा, नेपालको माया तपाईँहरूले गरिराख्नु भएको छ। एकताबद्ध भएर एउटा अग्रगामी आन्दोलनलाई अगाडि बढाउँ, जित्न सकिन्छ भन्ने कुरा राख्दै सबै साथीहरूलाई फेरि पनि धन्यवाद दिँदै यो जो अभियान छ योमा देशभरि उत्साहका साथ सहभागी बनाउँ र नेकपालाई, नेकपाको विचारलाई केन्द्रबिन्दुमा राखेर एउटा अग्रगामी ध्रुवीकरणलाई सशक्त प्रकारले बढाउँ, हामी सफल भइन्छ। हवस् त, धन्यवाद, लाल सलाम।